जननिर्वाचित जतिजना चाहिँ प्रतिनिधिहरू छौँ, एक आपसमा सहकार्य सहमति हैन त्यो चाहिँ कायम गर्न सक्यौँ भने हामी सफल हुन सक्छौँ भन्ने मैले एउटा अनुभूति गरेको छु। जस्तै हामी अहिले 9 नगरसभाको तयारीमा छौँ, 8वटा नगरसभा सम्पन्न गरिसकेका छौँ र हामी विभिन्न समयमा कार्यपालिका बैठकदेखि लिएर अरू विभिन्न समितिका बैठक हामीले सञ्चालन गरेका छौँ जनप्रतिनिधिको बिचमा। तर यो अन्तरालमा कुनै विषयमा हाम्रो चाहिँ विवाद, कुनै त्यस्तो चाहिँ असहमति नभइकन हामी सबै कुरा चाहिँ अहिलेसम्म सर्वसम्मतबाट चाहिँ निर्णय गरेर अगाडि बढेको हुनाले हामी यो स्थानमा आइपुगेको हो जस्तो मलाई लागेको छ।
रुगाखोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि ओखती आयुर्वेदिक तेल।
र अर्को कुरो मलाई के लाग्छ भने जनप्रतिनिधि र यहाँका चाहिँ नगरपालिकाको कर्मचारी बिचको सम्बन्ध, सहकार्य, समन्वय यो पनि हुन जरुरी छ। हामी नयाँ नगरपालिका भएको सन्दर्भमा हामीसँग थोरै दक्ष जनशक्ति छन्, जनशक्तिको अभाव छ, दक्षताको कमी छ। तथापि हामी जनप्रतिनिधिले तिनै कर्मचारीहरूलाई समायोजन गरेर उनीहरूलाई चाहिँ व्यवस्थित गरेर हामी उनीहरूबाट चाहिँ काम लिन सकेका छौँ। त्यो कामले पनि हामी यो स्थानमा आएको मैले महसुस गरेको छु। त्यसैले महत्त्वपूर्ण कुरा भनेको दुईटा कुरा हो। एउटा, हामी निर्वाचित जनप्रतिनिधिबीच एकमना एकताका साथ सहकार्य का साथ हामी अगाडि बढ्न जरुरी छ भने अर्को कुरो निर्वाचित जनप्रतिनिधि र प्रशासनका कर्मचारीहरू बिचमा समन्वय र सहकार्य हुन जरुरी छ भन्ने मैले चाहिँ लागेको छ। सेवाग्राहीहरूले पहिलो कुरा भनेको यहाँको पस्ने बित्तिकै यहाँको वातावरण कस्तो छ, सरसफाइदेखि लिएर यहाँका चाहिँ कर्मचारीको चाहिँ व्यवहार, जनप्रतिनिधिको व्यवहार कस्तो छ भन्ने कुरालाई उनीहरूले आत्मसात गर्ने हो। त्यसले गर्दाखेरि मैले स्टाफ मिटिङमा, कर्मचारीहरूको बैठकमा दुई चारवटा कुरा जहिले पनि भन्ने गरेको छु। कृपया तपाईँहरूकहाँ आउने सेवाग्राहीलाई कडा शब्दले सम्बोधन कहिले नगर्नुहोला र तपाईँहरूको कोठामा पस्ने बित्तिकै सेवाग्राहीले तपाईँले सोध्ने होइन कि तपाईँहरूले पहिले उहाँहरूलाई सोध्नुहोला, हजुर के कामले आउनुभयो भनेर सोध्नुभयो भने त्यसले चाहिँ एउटा चाहिँ सकारात्मक सन्देश जान्छ र त्यसपछि अरू काम तपाईँहरूले बढाउनु होला भन्ने मैले चाहिँ स्टाफ मिटिङमा कर्मचारीहरूलाई भन्ने गरेको छु। र मैले दुईवटा कुरा भन्ने गरेको छु। अर्को, मैले सबै खप्न सक्छु, दुईवटा कुरा खप्न सक्दिनँ। एउटा कुरा भनेको तपाईँहरूले नागरिकलाई, सेवाग्राहीलाई गर्ने व्यवहारमा चाहिँ तलमाथि भयो भने म सहन सक्दिनँ। अर्को भनेको तपाईँहरूले सेवाग्राहीको काममा ढिलासुस्ती, विभिन्न बहानामा ढिलासुस्ती गर्ने काम म सहन सक्दिनँ भनेर मैले चाहिँ कर्मचारीहरूलाई भन्ने गरेको छु। र तपाईँहरूले राम्रो काम गर्नुभयो भने तपाईँहरूको मूल्याङ्कन हुन्छ, तपाईँहरूको वृद्धि विकासको लागि, तपाईँहरूको चाहिँ अतिरिक्त भत्ताको लागि मैले के गर्नुपर्छ हामी बसेर छलफल गरौँ, म तपाईँहरूको आवश्यकतालाई सम्बोधन गर्छु, तर तपाईँहरूले काम चाहिँ यसरी गर्नुपर्छ भनेर मैले भनेको हुनाले अहिले यो 4 वर्षको पिरियडमा आइपुग्दा कुनै कर्मचारीसँग तलमाथि नगरिकन होइन, सबै हामी हातेमालो गर्दै, कोही सानो ठुलो होइन, हामी नगर प्रमुखदेखि वडा सदस्यसम्म हामी एउटै लेभल हो र प्रमुख प्रशासकीय अधिकृतदेखि कार्यालय सहयोगीसम्म हाम्रो चाहिँ अब तपाईँले देख्नुहोला हाम्रो यहाँको सम्बन्ध सहकार्य समान हुन्छ, त्यसले पनि हामीलाई राम्रो गरेको छ। र अर्को कुरो मैले गर्ने गरेको के छु भने म सामान्यतया सधैँ म बिहान चाहिँ नगरपालिका कार्यालय आउने गरेको छु। म 7:30 बजे 8 बजेभित्रमा नगरपालिका सधैँ म आउने गर्छु र त्यो समय भनेको मेरो नगरपालिकामा तयारी के छ, टोयलेटहरू बाथरुमहरू सफाइ छ कि छैन, यहाँको चाहिँ कार्यालयको चाहिँ अब सबै टेबल कुर्सीहरू व्यवस्थापन ठिक छ कि छैन र कर्मचारीहरू ठिक समयमा आउँछन् कि आउँदैनन् भन्ने कुराको लागि पनि म बिहान आउने गर्छु। यसले गर्दाखेरि हाम्रा कर्मचारीहरू 9:30 बजेदेखि आउन सुरु गर्नुहुन्छ, 10 बजे लगभग कसैले पनि पुर्याउनुहुन्न। त्यसमा चाहिँ मलाई चाहिँ एकदमै आत्मसन्तुष्टि छ र मैले कर्मचारीहरूलाई धन्यवाद पनि दिने गरेको छु। यसरी चाहिँ हामी यो हाम्रो कार्यालयको सञ्चालन चाहिँ गरिरहेका छौँ। यो हिसाबले गर्दा हामी जे होस् सबै कुरामा हामीलाई सहज छ, सरलता छ, सबै काममा हामीलाई चाहिँ सहज रूपमा गर्न सकेका छौँ भन्ने हामीलाई चाहिँ फिल भएको छ। हामीले पूर्वाधारका कामहरू र हाम्रो चाहिँ नागरिकको चाहिँ जीवनस्तर माथि उठाउने अन्य कामहरूलाई समानान्तर रूपमा लान सक्यो भने त्यसले चाहिँ एउटा ठाउँमा पुग्न सक्छौँ जस्तो मलाई लागेको छ। जस्तै उदाहरणको लागि हामी पूर्वाधारको सन्दर्भमा हामी विभिन्न किसिमका विकास निर्माणका कामहरू, बाटो, ढल निर्माण, पुल निर्माण, भवन निर्माण, विद्यालयका चाहिँ अब पूर्वाधारहरू निर्माण हामी गरिरहेका छौँ भने अर्कोतर्फ हाम्रा नागरिकको जीवनस्तर माथि उठाउनको लागि आफैमा पनि यो नगरपालिका कृषिको अब्बल ठाउँ हो र साँच्चै भन्नुपर्दा देशकै एउटा कृषिको अग्रणी नगरपालिका हो। यहाँ धानको जोन कार्यक्रम लागू भएको छ, केराको जोन कार्यक्रम लागू भएको छ, माउरीको जोन कार्यक्रम लागू भएको छ, माछाको ब्लक कार्यक्रम लागू भएको छ, तरकारीको ब्लक कार्यक्रम लागू भएको छ, तोरीको ब्लक कार्यक्रम लागू भएको छ। यो हिसाबले कृषिमा यो नगर अब्बल नै हो र त्यो हिसाबले हामी किसानहरूको जीवनस्तर माथि उठाउनको लागि विभिन्न कार्यक्रमहरू हामी अगाडि बढाउँदैछौँ। जस्तै उदाहरणको लागि तपाईँहरूले विगत वर्ष सुन्नुभएको होला, हाम्रा यहाँका किसानहरूले उत्पादन गरेको तरकारी बिक्री नभएर खेतमै जोतेको चाहिँ हामीले चाहिँ अनुभूत गरेका छौँ। त्यो कुरालाई सम्बोधन गर्नको लागि हामीले प्रदेश सरकारसँग चाहिँ साझेदारीमा झन्डै 13 करोडको लागतमा हामीले कोल्ड स्टोर निर्माण सम्पन्न गरेका छौँ। अब त्यो सञ्चालन अवस्थामा जाँदैछ। अब हामीलाई के विश्वास छ भने यो नगरपालिकाभित्र मात्र होइन, चितवनकै उत्पादन भएका चाहिँ तरकारीहरूलाई हामी होल्ड गर्न सक्छौँ। यदि बिक्रीको हुँदैन, मूल्य कम छ भने हामी 15 दिन, 20 दिन, महिना दिन होल्ड गर्न सक्छौँ र त्यसको फेरि डिमान्ड बढ्यो भने मूल्य चाहिँ बढी किसानले पाउने गरी त्यसलाई चाहिँ बजारमा लान सक्छौँ। यो कुराले हाम्रा धेरै किसानहरूको आर्थिक स्थिति माथि जान सक्छ भन्ने हामीले महसुस गरेका छौँ। दोस्रो कुरो, हाम्रो सबभन्दा धेरै उत्पादन दुध हुने गरेको छ। अहिले दुधको हालत तपाईँहरूले देखिराख्नु भएको छ। अहिले हाम्रो चाहिँ निषेधाज्ञा जारी भएको छ। यहाँको दुध चाहिँ उत्पादन भएको दुध बजारमा जान सकेको छैन र त्यो कुरालाई मध्यनजर राखेर यहाँ उत्पादन भएका दुधहरूलाई दुधजन्य उत्पादन हामी उत्पादन गर्न सक्यौँ भने त्यसले चाहिँ त्यस्तो चाहिँ बेलाको दुधलाई होल्ड गरेर हामी विभिन्न चिजहरू उत्पादन गर्न सक्छौँ। त्यसमा पनि प्रदेश सरकार, नगरपालिका र यहाँका चाहिँ डेरीहरू चाहिँ संयुक्त रूपमा हामी दुग्धजन्य उत्पादनका उद्योग स्थापना गरेका छौँ, जहाँ छुर्पी बन्छ, जहाँ दुधको नौनी, घिउ, पनिरदेखि लिएर तपाईँको चक्लेट, आइसक्रिम, पुष्टकारी यी आदि इत्यादि चिजहरू बन्ने चाहिँ हामीले सुरु गरेका छौँ। त्यसले गर्दाखेरि डेरीमा लागेका किसानहरूको पनि जीवनस्तर माथि जान्छ। अर्को कुरो, यहाँ चाहिँ माउरीको जोन कार्यक्रम लागू भएको छ, तर यहाँका किसानले उत्पादन गरेको मह कच्चा मह भएको हुनाले न्यूनतम मूल्यमा ठुला उद्योगहरूले खरिद गरेर लान्छन्। त्यसले गर्दाखेरि हाम्रा किसानहरूले चाहिँ पर्याप्त मात्रामा चाहिँ प्रतिफल पाउन सकेका छैन। त्यो कुरालाई सम्बोधन गर्नको लागि हामी हाम्रै ठाउँमा अब माउरीको मह प्रशोधन गर्ने प्लान्ट जडान गर्दैछौँ। भवन बनिसकेको छ, प्लान्टको लागि हाम्रो अर्डर भइसकेको छ। मलाई लाग्छ हामी यही आर्थिक वर्ष चाहिँ प्लान्ट जडान गरेर अर्को आर्थिक वर्षबाट हामीले प्रशोधन गरेर हामीले चाहिँ आफैले मार्किङ गरेर आफैले चाहिँ लोगो लगाएर चाहिँ हाम्रो उत्पादन चाहिँ बजारमा लान चाहिँ तयारी गर्दैछौँ। त्यसले पनि एउटा क्षेत्रका किसानहरूको चाहिँ आर्थिक स्थिति माथि जान्छ भन्ने मैले ठानेको छु। र अर्को कुरा, हाम्रो सहकारीहरू मार्फत हामी तेल मिल उद्योग चलाइरहेका छौँ, किनभने यहाँ तोरीको ब्लक कार्यक्रम छ। हामी एउटा सहकारीबाट धानको चाहिँ राइस मिल प्लान्ट जडान गर्दैछौँ, अहिले गोदाम तयार गर्दैछौँ, मिल तयार हुँदैछ र त्यसले चाहिँ यहाँ जोन कार्यक्रम लागू भएको, धानको जोन कार्यक्रम लागू भएको यहाँको उत्पादनलाई चामल बनाएर बिक्री गर्न सक्यो भने किसानहरूले चाहिँ प्रतिफल पाउन सक्छन् भन्ने हामीले महसुस गरेका छौँ। र अर्कोतर्फ हामी बिउको भण्डारण गर्ने कुरा पनि गर्दैछौँ। आफैले उत्पादन गर्ने र आफ्नै भण्डारमा राख्ने र हाम्रो चाहिँ किसानहरूलाई समयमा बिउ उपलब्ध गराउने। त्यो सँगै अहिले अर्को कार्यक्रम हामीले चाहिँ दाना उद्योग पनि चलाउन सुरु गर्दैछौँ। एउटा सहकारीलाई हामी चाहिँ नगरपालिकाले लगानी गरेर त्यसमा चाहिँ केन्द्रको पनि लगानी गरेर हामी चाहिँ एउटा डेरीलाई 6वटा डेरी मार्फत चाहिँ हामी दाना उद्योग उत्पादन सुरु गर्दैछौँ। त्यसले पनि हाम्रा किसानहरूले उचित मूल्यमा गुणस्तरको दाना चाहिँ प्राप्त गरेर आफ्नो उत्पादन बढाउनेछन् र तिनीहरूको चाहिँ आर्थिक समृद्धि हुन्छ भन्ने कुरा हामीले महसुस गरेर ती कार्यक्रम लागू गरेका छौँ। व्यवसायहरूलाई उनीहरूको उद्योग व्यवसाय राम्रो होस्, उनीहरूलाई चाहिँ राम्रो चाहिँ फाइदा होस् भन्ने हिसाबले पनि हामी उद्योगिक व्यवसायका कामहरू पनि सहज रूपमा गर्ने र औद्योगिक क्षेत्रमा हामीले चाहिँ बाटो, बिजुली, खानेपानीको व्यवस्थापन गरिदिने, जसले गर्दाखेरि उहाँहरूको उत्पादन राम्रो हुने, बजार राम्रो हुने, उहाँहरूलाई प्रफिट हुने र त्यसबाबत उहाँहरूले चाहिँ समयमा हामीलाई कर तिर्ने, त्यो पनि वातावरण हामीले मिलाएका छौँ। त्यसले पनि हामीलाई राम्रो भएको छ। र यी सबै काम गर्दाखेरि यसले चाहिँ नगरको सबै क्षेत्रलाई अलिकति राम्रो भएको मैले महसुस गरेको छु। त्यो सँगसँगै हामी शिक्षा, स्वास्थ्य होइन, अब सामाजिक हिसाबमा पनि हामी सबै कुरालाई ध्यान दिएर छलफल गरेर सर्वसम्मतबाट आएका कुरालाई हामी चाहिँ कार्यक्रममा लाने गरेका छौँ। त्यसले पनि यसको प्रभाव राम्रो छ भन्ने हामीले महसुस गरेका छौँ। चाहिँ हामी हाम्रो निर्वाचित जनप्रतिनिधिहरूको बैठक होस्, चाहे कर्मचारीहरूको बैठक होस्, हामी तिनवटा चिजबाट मुक्त हुनुपर्छ। तिनवटा चिजबाट मुक्त हुनुपर्छ। त्यो भनेको लोभ, मोह र पाप। यो तिनवटा काम गर्नु हुँदैन। त्यसैले यी तिनवटा कुरालाई हामी चाहिँ हटाएर काम गर्नुपर्ने हुन्छ। कहीँ तपाईँहरूले कामको सन्दर्भमा कहीँ तलमाथि कसैलाई चाहिँ पैसा दिएको यस्तो सुन्यो भने म जुनसुकै कारवाही गर्न पनि तयार छु, म चाहिँ त्यस्तो माया गर्दिनँ भनेर भन्ने गरेको छु। र अर्को कुरा मैले चाहिँ सेवाग्राहीलाई पनि भन्ने गरेको छु, यदि तपाईँहरूलाई कसैले कुनै कर्मचारीले कुनै बहानामा तपाईँहरूसँग केही त्यस्तो चाहिँ अब अतिरिक्त चाहिँ शुल्क लिने चाहिँ कुरा गर्यो भने हामीलाई जानकारी गराउनुहोस् भनेर मैले सेवाग्राहीलाई पनि पटक पटक भन्ने गरेको छु, होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हामी त्यसरी चाहिँ भ्रष्टाचारमा चाहिँ अलिकति निर्मूल पार्न, त्यसलाई चाहिँ न्यूनीकरण गर्न हामी हरसम्भव प्रयास गर्दैछौँ, गरेका छौँ। जसले गर्दाखेरि यो 4 वर्षमा त्यस्तो किसिमको हाम्रो नगरपालिकामा सुन्न मैले पाएको छैन। र जहाँसम्म मलाई के लाग्छ भने कतिपय उपभोक्ता समितिहरूले आफूले गरेका कमी कमजोरीहरू ढाकछोप गर्नको लागि पनि कसैलाई चाहिँ केही गर्ने चाहिँ सम्भावना पनि हुँदो रहेछ, त्यो मैले पाएको पनि छु, होइन। त्यस्ता कुराहरू पनि मैले कर्मचारीलाई भनेको छु, कुनै पनि काममा तपाईँहरूले हाम्रो चाहिँ योजनाको इस्टिमेट, डिजाइन इस्टिमेट अनुसार क्वालिटी र क्वान्टिटीमा तलमाथि पऱ्यो भने त्यसको चाहिँ कारवाहीको भागीदार तपाईँहरू बन्नुहुनेछ। र त्यसमा चाहिँ अनुगमन म चाहिँ ठुला योजना एउटा योजनामा कमसेकम 12-15 चोटि 20 चोटिसम्म पनि पुगेको हुन्छु त्यो काम निर्माणको कामको समयमा। र साना योजनामा पनि म आफै पुगेको हुन्छु, उपमेयरज्यूको नेतृत्वमा त्यहाँ टोली पुगेको हुन्छ। त्यसले गर्दाखेरि हामी सबै कुरालाई व्यवस्थापन गर्न सकेका छौँ जस्तो मलाई लागेको छ। मलाई के लाग्छ भने हामी यो 4 वर्ष आउँदा हामी त नयाँ नगरपालिका, हामी पहिलो निर्वाचित जनप्रतिनिधि हौँ यो नगरपालिकाको। यहाँ आउँदाखेरि धेरै कुराहरू अस्तव्यस्त थिए। जस्तै उदाहरणको लागि मैले भनौँ, एउटा फाइल खोज्न हामीलाई चाहिँ हप्तौँ दिन लाग्न सक्थ्यो, त्यति बेला हप्तौँ दिन लाग्न सक्थ्यो र कतिपय चाहिँ मुसाले खाएर त्यस्ता फाइलहरू धुजा धुजा भएको अवस्था थियो भने पहिलो कुरा हामी चाहिँ त्यस्ता कुराहरूलाई रेकर्ड व्यवस्थित गर्नको लागि हामी अगाडि बढ्यौँ। र अहिले तपाईँ धेरै शाखामा हेर्न सक्नुहुन्छ, सबभन्दा राजस्व शाखालाई हामी पहिलोचोटि व्यवस्थापन गऱ्यौँ। अहिले राजस्व तिर्ने प्रत्येक सेवाग्राहीको फाइलहरू हामी अल्फाबेट अनुसार हामी चाहिँ र्याकमा चाहिँ सिस्टमेटिक ढङ्गले राखेका छौँ, जसले गर्दाखेरि जतिखेर खोज्दा पनि पाउन सक्छ र त्यसलाई चाहिँ हामी कम्प्युटर सिस्टममा पनि त्यसलाई चाहिँ राखेका छौँ। त्यो दुइटै कुरालाई हामी व्यवस्थापन गरेर अगाडि बढेका छौँ। अहिले यति राम्रो भएको छ, जस्तै मैले उदाहरण दिउँ, पहिला हामी नआउँदै कतिपय यहाँका सेवाग्राहीले मालपोत तिरेको हुँदो रहेछ। मालपोत तिरेर पनि रसिद लिँदा ढड्डामा चाहिँ नकाटेको हामीले फेला पार्यौँ। अनि तपाईँको यति मितिसम्म तिर्या रहन्छ, रसिद भए लिएर आउनुहोस् भन्दाखेरि रसिद हुनेको ढड्डामा चढ्ने रहेछ, रसिद नहुनेको फेरि पुरानैदेखि उसले तिर्नुपर्ने रहेछ। यहाँ मान्छेको धेरै रुवाबासी पनि हो, वर्षौँदेखि तिरेको मालपोत फेरि तिर्नुपर्ने हो। त्यसले हामीले सबभन्दा पिन्च त्यहाँबाट हो र त्यो कुरालाई हामी सम्बोधन गर्न पहिलो काम चाहिँ हाम्रो राजस्व शाखालाई व्यवस्थापन गऱ्यौँ। त्यसपछि गएर हाम्रा चाहिँ भवन निर्माणका चाहिँ कुराहरू, नक्सा शाखाको कुरा, तपाईँको नक्सा पास भएका फाइलहरू सबै मुसाले खाएको धुजा फाइलहरू धुजा धुजा भएको अवस्थामा हामीले पायौँ र त्यसलाई पनि हामी व्यवस्थापन गर्दै हाम्रो भवन शाखामा हामी सबै भवनका चाहिँ नक्साका चाहिँ बुकहरू र्याकमा चाहिँ हामी वडा र अल्फाबेटमा चाहिँ राखेका छौँ र त्यसलाई कम्प्युटर सिस्टममा पनि राखेका छौँ। र त्यो हिसाबले हामी सबै चाहे चाहिँ तपाईँको लेखा शाखा होस्, लेखा शाखाको तपाईँहरूले धेरै ठाउँमा देख्नुभएको होला, सेता लुगामा पोका पारेर फाइलहरू जथाभावी फालेको देख्नुभयो होला। अहिले हाम्रो कार्यालयमा त्यस्तो तपाईँहरू चाहिँ पोका पारेर चाहिँ फालेको देख्नुहुन्न। अहिले लेखा शाखाको सबै हामी सिस्टम राखिदिएका छौँ। शिक्षा शाखाको प्रत्येक विद्यालयको चाहिँ उसको चाहिँ रेकर्डहरू चाहिँ अपडेट हामी चाहिँ राखिदिएका छौँ र एवं रीतिले हामी सबै शाखाको स्वास्थ्य, सबै शाखाको चाहिँ ती कुराहरू व्यवस्थापन गर्न चाहिँ सफल भएका छौँ। त्यसले चाहिँ हामीलाई काम गर्न सजिलो भएको छ, एउटा कुरा। र अर्को कुरो, हाम्रा चाहिँ कर्मचारीलाई हामीले चाहिँ हाम्रो निर्वाचित जनप्रतिनिधि र कर्मचारी बिचको सम्बन्ध समन्वय यति सहज छ कि हामी कुनै कर्मचारीलाई बिहान 7 बजेभन्दा 7 बजे आउने वातावरण हामीले बनाएका छौँ र काम नभ्याउँदा बेलुका 8 बजे 9 बजीसम्म काम गर्ने वातावरण पनि मिलाएका छौँ। त्यो कुराले पनि हामीलाई काम गर्न धेरै सहज भएको छ र यी सबै कामले गर्दाखेरि अलिकति हाम्रो नगरपालिका सहज रूपमा होइन कुनै तपाईँको चाहिँ त्यस्तो चाहिँ समस्या नभइकन होइन, जस्तै मैले अघि नै भने नगरपालिकाको नगरसभामा कहिले कुनै विषयमा हाम्रो चाहिँ त्यस्तो विवाद हुँदैन, कार्यपालिका बैठकमा कहिल्यै विवाद हुँदैन। सर्वसम्मतबाट चाहिँ निर्णय भएपछि त्यसलाई व्यवहारमा लान चाहिँ सहज हुँदो रहेछ र त्यही सहजको कारणले हामी यो ठाउँमा पुगेको हामीले महसुस गरेका।